नमस्कार, तपाईलाई वेट घटाउन गाह्रो भइरहेछ, तपाईले चाहेको जति वेट तपाईको घटिरहेको छैन भने तपाईले यो चारवटा गल्ती मध्ये कुनै गल्ती गरिराख्नु भएको हुन सक्छ है। नम्बर 1 भनेको तपाईले मुख बार्नु नै भएको छैन, कुनै डायट तपाई फलो गर्नु नै भएको छैन। नम्बर 2, तपाईले मुख बार्नु भएको छ तर कन्सिस्टेन्ट हुनुहुन्न। यसको मतलब तपाई अलि दिन डायट गर्नुहुन्छ, त्यसपछि चाडबाड आइहाल्छ, केही पार्टी साटी आइहाल्छ, फेरि वात्त वेट बढाउनुहुन्छ, फेरि अलि दिन घटाउने कोसिस गर्नुहुन्छ, त्यसपछि फेरि अलि दिन बढाउनुहुन्छ, घटाउनुहुन्छ। यसो गर्दा तपाई डिमोटिभेट पनि भइराख्नु भएको छ। त्यसको साथसाथ तपाईलाई केही साइड इफेक्ट पनि देखिन सक्छ कसै कसैलाई। अनि तेस्रो गल्ती भनेको तपाईले एक्सपर्टको सल्लाह लिएर डाइट गर्नुहुन्न, भिडियोको भरमा, युट्युबको भरमा, रिल्सको भरमा डाइट गर्नुहुन्छ। यसले गर्दा कसै कसैलाई केही न्युट्रिसनको कमी देखिन सक्छ, कसै कसैलाई केही साइड इफेक्ट देखिन सक्छ, कसै कसैलाई बने जस्तो वेट नघट्न सक्छ। यसले गर्दा पनि तपाई डिमोटिभेट भइहाल्नुहुन्छ। चौथो गल्ती भनेको तपाई एउटा डाक्टरलाई त फलो गर्नुभएको छ तर फलोअपमा टाइममा जानुहुन्न। मैले चाहिँ युजली मेरो पेसेन्ट्सहरूलाई 4 हप्ता 5 हप्तामा म बोलाउँछु, बोलाइसकेपछि मैले ब्लड टेस्टहरू पनि गराउँछु, वेट घटेको अनुसार मैले डाइट पनि चेन्ज गर्छु हैन। यसरी कन्सिस्टेन्ट हुन पर्यो अनि एउटा डाक्टरको फलोअपमा गर्दाखेरि तपाईको भन्या जस्तो तपाईको वेट घट्छ। नमस्कार।